बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु। मेरा दुई पाउ छन् जम्बरे, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। एकैछिनको लागि मात्र भेटघाट गर्नु।
मात्र आएको? ए, भेटको लागि मात्रै आउनुभएको, न त बुटोलै हो?
हजुर हजुर।
ओहो,
भयो 2-3 6-7 दिनमा चाहिँ हात काट्न पर्यो।
कसरी भयो त्यो घटना, त्यो करेन्ट लाग्ने घटना चाहिँ?
करेन्ट लाग्ने घटना आफ्नो घरमा लाइन थिएन, अरूको घरमा हो।
अँ अँ
अनि अब यसलाई सन्चो पनि थिएन, औषधि गर्न भनेर अब त्यहाँ गएको थिएँ।
हजुर, अँ ए अँ
अब यसलाई सुताएर अनि यसले कति बेला उठेर छतमाथि गयो, दुई तल्ला माथि। अनि त्यो पुग्ने जस्तो त तार छैन, अब कसरी त्यो भयो त्यो म त देखेन।
अँ।
अचानक आवाज आउँदाखेरि के भयो भन्दाखेरि त रुपा त उहाँ मेन तारमा परेछ।
अस्ति हामीले मेघालाई भेट्दाखेरि पनि मेघा जसले चाहिँ 16 वर्ष उमेरमा सायद दुइटै हात गुमाउनु भयो, त्यस्तै करेन्ट र त्यस्तै हाइटेन्सनको प्रब्लमले, हाइटेन्सनको कारणले थियो होइन। यसरी मलाई यो विषयमा त्यति धेरै जानकारी नै थिएन, यसरी करेन्ट लागेर धेरैजनाले आफ्नो हात खुट्टा लिम्सहरू गुमाइराख्नु भएको छ भन्ने कुरा। यसमा मैले अस्तिको पालि पनि भनेको थिएँ, एउटा सम्बन्धित निकायले
यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
खासमा चाहिँ के हो भन्दा रुपा रौतार भनेको यिनी जन्म चाहिँ कपिलवस्तुमा भयो होइन। जन्मेको 4 वर्षमा मामुले भन्नुभएको छ सबै कुराहरू त जन्मेको 4 वर्षमा चाहिँ इलेक्ट्रिक करेन्टको सक लागेर दुवै हात गुम्यो। सो त्यस पछाडि अब पढाइ सँगसँगै यिनले सङ्गीत पनि अगाडि बढाइराखेकी थिइन् कि बुटवल बागेश्वरी सङ्गीतालयमा। अनि अहिले चाहिँ होलिडे मनाउनको लागि काठमाडौँ आएकी थिइन् होइन। अब युजल्ली अब हाम्रो सोसाइटीमा अब हातखुट्टा गुमेकाहरूलाई सहयोग गर्ने क्रम जारी नै छ नि त। यही क्रममा मैले पनि बहिनीलाई बुटवलमा गएको बेलामा उनको घरमै भेटेँ कि मैले, अनि भेटेको बेलामा सबै कुराहरू जानकारी लिएँ। त्यस पछाडि अलिकति अमेरिकाबाट आएको डोनेसनहरू जुन मलाई मिडियाको थ्रु म थ्रु लिनुभएको थियो नि त, अनि उहाँहरूसँग दिदीसँग मैले रिक्वेस्ट गरेँ, बुटवलमा पनि एकजना भर्खरै पढ्दै गरेको बहिनी यस्तो छ, उनलाई पनि हेल्प गरौँ भनेर गरेँ होइन। सो आएको त्यो कलेक्सनबाट चाहिँ अब मेघा घिमिरे, हरिकाजी, बुद्धिमान श्रेष्ठ लगायतका धेरै किडनी ड्यामेजहरू अनि यिनीहरू धेरैजनालाई डिभाइड गर्दा गर्दा अनि नानुको भागमा पनि कति जति पर्यो भन्दा अहिले चाहिँ 67,000 नानुको भागमा परेको छ होइन।
67।
सो त्यही डोनेसन अब एउटा कुराले प्रदीपजीको अहिले मुभी लभ स्टेसन पनि रिलिज भइराखेको छ। सोही क्रममा नानीसँग म अस्ति भेट्दाखेरि चाहिँ अब मोबाइलमा हजुरको वालपेपर पनि रहेछ कि, अनि गीत पनि त्यो प्रेम गीतको गीत पनि गायो होइन मेरो इन्टरभ्यूमा पनि। अनि मलाई एकदमै कस्तो लाइक, अनि तिमीलाई भेट्न मन लागेको छ हो प्रदीपजीलाई भने, अनि म एकदमै ठुलो फ्यान हो उहाँको, मलाई भेटाइदिनुहुन्छ भन्यो कि। अनि त्यस पछाडि चाहिँ म उहाँलाई पनि भेटाइदिने एउटा त्यो भेटाउने बहाना पनि हुन्छ, अर्कोतिरबाट डोनेसन पनि उहाँबाट नै लिउँ भनेर चाहिँ त्यो उद्देश्यले आज हाम्रो भेट भएको हो। सो अब
रुपासँग म अघि किसिमको कुरा गरिरहेको थिएँ होइन, यो आज इभेन्ट चाहिँ एकदम लास्ट our plan गरेको थियो, लगभग आधी घन्टा एक घन्टा अगाडि मात्रै फिक्स भयो आज भेट हुँदैछ भनेर। सो त्यति धेरै प्लानिङ गर्न त पाइएन, तर पनि भेट्न पाएँ, खुसी लाग्यो। मेन मैले भन्दा नि पहिला रुपालाई के लाग्यो आज भेट भयो होइन, अनि त्यसपछि उहाँलाई चाहिँ के थियो, मलाई भेट्ने इच्छा थियो थिएन, एकचोटि उहाँसँग बुझौँ, अनि त्यसपछि फाइनली I will.
मेरो चाहिँ आज सपनामा छु जस्तै लाग्यो मलाई हजुरलाई भेट्दाखेरि एकदमै खुसी लाग्यो। हजुरको फर्स्ट मुभी प्रेम गीत मैले हेरेको थिएँ अनि एकदमै रोथेँ त्यति बेला, अनि भेट्न पाउँदा एकदमै राम्रो लाग्यो।
खुसी लाग्यो है।
हजुर।
अनि फिल्ममा कस्तो रहेछ, बाहिर कस्तो रहेछ त, के फरक रहेछ? सेम हो?
बाहिर फुच्चे हो कि उस्तै हो? अनि अब अहिले त तिमी यस्तो एकदम मलाई खुसी लाग्यो, एकदम खुसी छौ होइन, के लाइफमा केही गरौँ भनेर म्युजिक सिकिरहेछौ, आर्ट फिल्डमा छौ। तर कति एकछिन मम्मीसँग बुझ्न चाहेँ, सानै थियो कति थियो, 4 वर्षको भन्नुभयो?
हजुर, 4 वर्षको हुँदा करेन्ट लाग्यो। अनि म औषधितिर लागेँ। औषधि गर्न यहीँ काठमाडौँ टिचिङमा ल्याएँ। सुरुमा टिचिङमा ल्याएर यहाँ बच्चाको उपचार हुँदैन, बालकान्तिमा लिएर जानुहोस् भन्नुभयो।
हजुर।
बालकान्तिमा लिएर जाँदाखेरि त अब भर्ना त लिनुभयो, 2-3 6-7 दिनमा चाहिँ हात काट्न पर्यो।
कसरी भयो त्यो घटना, त्यो करेन्ट लाग्ने घटना चाहिँ?
करेन्ट लाग्ने घटना आफ्नो घरमा लाइन थिएन, अरूको घरमा हो। अनि अब यसलाई सन्चो पनि थिएन, औषधि गर्न भनेर अब त्यहाँ गएको थिएँ।
हजुर। ए
अब यसलाई सुताएर अनि यसले कति बेला उठेर छतमाथि गयो, 2 तल्ला माथि। अनि त्यो पुग्ने जस्तो त तार छैन, अब कसरी त्यो भयो त्यो म त देखेन। अचानक आवाज आउँदाखेरि के भयो भन्दाखेरि त रूपा त उहाँ मेन तारमा परेछ।
ए
अनि त्यहाँ अब खास यही करेन्ट लगाएर हो।
ए हाई टेन्सनको तार।
हजुर।
अस्ति हामीले मेघालाई भेट्दाखेरि पनि मेघा जसले चाहिँ 16 वर्ष उमेरमा सायद दुइटै हात गुमाउनु भयो, त्यस्तै करेन्ट र त्यस्तै हाई टेन्सनको प्रब्लमले, हाई टेन्सनको कारणले थियो होइन। यसरी मलाई यो विषयमा त्यति धेरै जानकारी नै थिएन, यसरी करेन्ट लागेर धेरैजनाले आफ्नो हात खुट्टा लिम्सहरू गुमाइराख्नु भएको छ भन्ने कुरा। यसमा मैले अस्तिको पालि पनि भनेको थिएँ, एउटा सम्बन्धित निकायले यो विषयमा चाहिँ अलिकति चासो दिएर के गर्न सकिन्छ, यसको समाधानकोपट्टि लाग्नै पर्यो। सबैजना मेघा जस्तो रूपा जस्तो यो आँट भएको मान्छे हुँदैन, धेरैजना लाइफमा चाहिँ अब मैले केही गर्न सक्दिनँ भन्ने खालको फेजमा जानुहुन्छ होला। एकदम फिजिकल्ली केही पनि नभएकोहरू त लाइफमा कति डिप्रेस भइरहेको हुन्छ त्यो समस्याहरूले होइन। उहाँहरू यसरी आँट लिएर अगाडि आउनु, केही गर्छु, आफूले आफूलाई एउटा सामान्य जीवन बिताउँछु भनेर आँट लिएर आउनु भनेको एकदमै खुसीको कुरा हो। म आफै त कतिपटक चाहिँ हुन्छ नि केही चिजहरू गर्न सक्दिनँ होला भन्ने जस्तो लाग्छ, तर तपाईँहरूले यसरी आँट लिएर आउँदाखेरि धेरैजनालाई मोटिभेसन हुन्छ होइन। एकदम खुसी लाग्यो भेटेर। त्यही हो, घटना नहुनुपर्ने घटना भयो। अब यसरी चाहिँ अरूहरूलाई चाहिँ यस्तो घटना नघटोस्। तपाईँहरूले एउटा मेसेज भन्दा नि मोटिभेसनल, जो जो पनि यसरी एउटा लाइफमा ट्राजेडी फेस गर्नुभएको छ उहाँहरूलाई तपाईँहरू एउटा इन्सपिरेसन हो, मोटिभेसन हो है। सानै हुनुहुन्छ, 8 क्लास पढ्दै हुनुहुन्छ, म्युजिकमा इन्ट्रेस्टेड रहेछ, खुसी लाग्यो भेटेर। त्यही नै हो, तपाईँलाई सहयोग गर्ने धेरैजना हुनुहुन्छ तपाईँको लाइफमा अगाडि पढाइको लागि, अरू करियरको लागि होइन। कुनै पनि दिन हामीले पनि केही गर्न सक्ने भयौँ भने तपाईँलाई डेफिनेटली म्युजिकमै कुनै दिन तपाईँलाई म चाहिँ अब चाहिँ एज अ सिङ्गर आउन चाहन्छु, म एज अ सिङ्गर केही गर्न सक्छु भन्ने कन्फिडेन्स जुन दिन फाइनल एउटा बिल्डअप हुन्छ, प्लिज हामीलाई खबर गर्नु होला। हामीले हाम्रो तर्फबाट गर्न सक्ने चिज गर्छौँ, तपाईँलाई सहयोग गर्न सक्ने चिज गर्छौँ। अहिलेलाई आर्थिक सहयोग देश विदेशबाट धेरैजनाले सपोर्ट गर्नुभएको रहेछ, 68,000 67,000 तपाईँलाई उहाँहरूले गर्नुभएको छ। त्यसमा हाम्रो लभ स्टेसनको टिमको तर्फबाट र हाम्रो फिल्मी पार्टीको तर्फबाट गरेर 1 लाख पुऱ्याएर तपाईँलाई हामीले त्यो सहयोग हाम्रो तर्फबाट र अरू धेरैजना जसले उहाँको पढाइमा, उहाँको म्युजिक फिल्डमा सहयोग गर्न चाहनुहुन्छ भनेदेखि यही मिडियाको थ्रु अथवा फिल्मी पार्टीको थ्रु केबाट सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सहयोग गरिदिनुहोस्। उहाँहरू जस्तो इन्सपिरेसन, उहाँहरू जस्तो मोटिभेटेड, हाइली मोटिभेटेड भएको इन्डिभिजुअललाई सपोर्ट गरौँ। त्यही नै हो। Thank you so much आज सबैजनाको उपस्थितिको लागि। फर्स्ट तपाईँलाई पनि धेरै धेरै thank you, आउनुभयो, खुसी लाग्यो। केही छ अरू अन्तिममा भन्न मन लागेको छ भने?
ओके, रूपाले गीत पनि कति मिठो गाउँछ। अब प्रदीपजीलाई गीत त सुनाउनै पर्यो होइन, आफ्नो अफिसियल गीत पनि सुनाऊ र उहाँको
हो र है, नयाँ गीत रेकर्ड पनि गरिसक्नु भयो?
रेकर्डिङमै थियो कि त्यो भएर ढिला भएको।
ए आज रेकर्डिङ गर्दै हुनुहुन्छ? हो, अनि कहिले रिलिज होला?
अझै भएको छैन।
त्यो हिम्मत भाकी छोरी भन्ने त्यो गीत सुनाउनु न त पहिला अफिसियलसँग।
हो ल, फर्स्ट चाहिँ तपाईँको गीत सुनाऊँ ल। ल
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरे, मत हिम्मत भाकी छोरी, मत हिम्मत भाकी छोरी, मत हिम्मत भाकी छोरी, मत हिम्मत भाकी छोरी हो। Thank you.
साँच्चीकै तपाईँ हिम्मत भएकै छोरी हो होइन।
यहाँ तपाईँको मम्मी पनि हुनुहुन्छ। मलाई ठ्याक्कै याद आयो, हाम्रो फिल्म पनि यस्तै आमा छोरीको सम्बन्धमा आधारित फिल्म हो होइन। एउटा आमाले आफ्नो बच्चाको लागि के कति गरिरहेको हुन्छ, तपाईँ त आँटिलो हुनुहुन्छ नै होइन, तपाईँलाई मेरो विचारमा पक्कै पनि आफ्नो आमाले धेरै सपोर्ट पनि गर्नुभयो होला होइन। त्यही हो, अहिले अब एकछिनमा मिल्यो भने हामी फिल्म पनि हेरौँला, तपाईँहरूलाई फिल्म देखाउँछौँ होइन। आमालाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यसरी सपोर्ट गरिदिइराख्नु भएको छ। कतिजनाले हुन्छ नि आफ्नो बच्चालाई केयर नगरेर छोडेर कति दुःख पाइरहेको बच्चाहरू हुनुहुन्छ, तपाईँले आफ्नो नानीलाई यसरी सपोर्ट गर्नुहुन्छ, तपाईँलाई पनि धेरै धेरै thank you. परिवार आमा बुवा भनेको भने नि संसारमा अप्सन सबै चिजको अप्सन हुन्छ, एउटै चिजको अप्सन हुन्न, त्यो भनेको आमा बुवा हो होइन। त्यही हो, thank you so much. हामी सबैजना we should be grateful towards our parents because यसरी अपब्रिङ्गिङ गरिदिनु भएको छ, यसरी सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई म्युजिकमा, उहाँले आफैले गीत पनि निकालिसक्नु भएको रहेछ, उहाँलाई म्युजिकमा अझै अगाडि बढ्न कसैले केही सहयोग गर्न सक्नुहुन्छ भने प्लिज, हामी ह्युमन बिङ त्यसै भनेको होइन, ह्युम्यानिटी जुन छ सबैको भित्र त्यसलाई चाहिँ अब प्र्याक्टिकली पनि ल्याउनुहोस्, त्यही नै हो। Thank you so much, आउनुभयो, भेट भयो आज, मलाई एकदम खुसी लाग्यो रूपा है, thank you so much.
उहाँले एउटा फिल्मको गीत गाएछ नि, प्रेम गीत।
Film ए ल प्रेम गीत गाउने ल ल एउटा ल हाम्रो जुन फिल्मको गीत गायो भने हुन्छ, कुन आउँछ?
प्रदीपजीकै गीत अब।
यस्तो गीत गाउँछु।
म यस्तो गीत आउँछ मनपर्छ, हस् ल गाउँ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
Thank you. के गर्ने अब त्यो हस्तान्तरण गर्ने हो?
अब सहयोग हस्तान्तरण गरौँ, आउनुहोस् ल,
ल
ल यताबाट गइदिनुहोस्।
अहिले भर्खर 8 क्लास हो, एक्जाम 9 जाने?
होइन, एक्जाम दिएको अब हजुर
ए अनि घर बुटवल,
बुटोल
ल आउनुहोस्।
अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ
एउटै काखमा बस्दा नि
एकैछिनको लागि मात्र भेटघाट गर्नु।
मात्र आएको? ए भेटको लागि मात्रै आउनुभएको, न त बुटवलै हो?
हजुर हजुर।
ओहो,
खासमा ऊ भ्याकेसनमा आएको हो कि, ऊ चाहिँ बुटोलै बसिरहन्छ अनि बागेश्वरमा सङ्गीत नै सिकिरहेको छ।
ए ए
आफ्नो पनि 3-4वटा सङ्घहरू गरिसक्यो होइन
ओहो, होइन भोइस त एकदमै राम्रो छ, एकदम म्याच्योर टाइपको।
त्यो त। अनि मम्मी चाहिँ उसको उहाँ हुनुहुन्छ।
उहाँ
ए नमस्ते। अनि
हजुर यहीँ बस्दा हुन्छ नि एकै ठाउँमा, छोरी अलिकति अलिकति भित्र यहाँ बस्नु
4 इयर्सको हुँदाखेरि चाहिँ आन्टी त्यहाँ बस्नु
हजुर
सजिलो आउँछ नि, सजिलो हुन्छ कि बस्नु सजिलो।
बिस्तारै अलिकति ल
ए अलिकति अलिकति छोरी ल, अलि अप्ठ्यारो भयो,
के छ अब लाइक कसैलाई खासमा यो
के सुरु गर्ने?
यसो गरौँ त्यो भनेर अनि पहिला पैसा चाहिँ एक ठाउँमा जम्मा पारौँ है।
कसरी भयो त्यो थोरै भनिदिँदा।
हुन्छ भन्नाले के छ पैसा कस्तो छ?
अनि त्यहाँ 98 त्यहाँ छ, 98 त्यहाँ छ।
ए कलेक्सनमा ए यसरी छ? ए ल ओके ओके हुन्छ, म यसो गर्छु, म अनाउन्स गर्छु अहिले दिउँला ल।
अनि हामी उहाँ कति?